भर्खर मैले गरेको जति गर्नुभयो भने तपाईँको फिक्स ए प्लस क्या, अकाउन्टमा र इकोनोमिक्समा फिक्स ए प्लस।
मा चाहिँ क्यासको डाइरेक्ट रिलेसन हुन्छ भने तिनवटा सर्ट भनेपछि यो अलिकति धेरै पढ्नुपर्ने च्याप्टर छ है। Hello guys, what's up, welcome back to another brand new vlog हैन। अनि आज चाहिँ स्टडीको डे 6 अनि सबैजनालाई ह्याप्पी न्यु इयर हैन। यो ह्याप्पी न्यु इयर भन्दा पछाडिको दिन आए पनि आज चाहिँ ह्याप्पी न्यु इयर हो। सो गाइज त्यही हो, अब आज चाहिँ अलिअलि बिजी सेड्युल नै हुन्छ किनकि नुहाउनु छ, खानु छ, बस्नु छ हैन, सबै नयाँ नयाँ काम गर्नु छ किनकि वर्षभरि मलाई त्यही काम गर्नु छ हैन। सो वर्षभरि गर्नको लागि त आज नयाँ वर्षमा त गर्नु पऱ्यो नि त हैन। अनि सो गाइज त्यही हो, आज म छुट्टै गरी पढ्छु हैन। मैले एउटा कमेन्ट देखाएको थियो कि एउटा साथीको, जुनमा चाहिँ उसले अब हैन एउटै विषय चाहिँ सँगै नपढ, अब जे होस् दुई तिनवटा सब्जेक्टलाई दुई दुई घन्टा मिसाएर पढ, त्यस्तो त्यस्तो कमेन्ट गरेको थियो। सो म चाहिँ आज त्यस्तै नै फलो गर्दैछु। सो के हुन्छ हेरौँ है। अनि अब आज चाहिँ हाम्रो 1 गते पनि यसरी क्यान्सल भनेपछि अब 9 दिन मात्रै बाँकी छ टक्क, 11 गतेदेखि एक्जाम छ। सो डबल डिजिट सक्यो। अब ठ्याक्क 3 3 3 6 दिन छ, के अरे 9 दिन छ। अब आज चाहिँ म सायद इकोको पढ्छु हैन। अब त्यही हो। अनि हिजो तपाईँहरूले क्यास फ्लोको भन्नुभएको थियो, म आज क्यास फ्लोको नि एउटा फर्मेट सिकाइदिन्छु। त्यही हो गाइज। इकोनोमिक्समा चाहिँ के के आउँदो रहेछ भनेर डिस्कस गरौँ है त। यो जुन फर्स्ट च्याप्टर छ हाम्रो बेसिक कन्सेप्ट अफ इकोनोमिक्स, यसमा चाहिँ हैन एउटा सर्ट र भेरी सर्ट एउटा आउने रहेछ है। सो which is अलि यो चाहिँ अलि थोरै मात्रै पढ्नुपर्ने हुन्छ क्या, यो चाहिँ लिमिटेड टाइपमा पढ्नुपर्ने हुन्छ किनकि यिनीहरूभन्दा भास्ट टपिक्स पनि छ क्या यो दुइटा है। अनि त्यसपछि माइक्रो इकोनोमिक्समा चाहिँ एउटा भेरी सर्ट, तिनवटा सर्ट र एउटा लङ आउँछ हैन। तिनवटा सर्ट भनेपछि यो अलिकति धेरै पढ्नुपर्ने च्याप्टर छ है। म्याक्रो इकोनोमिक्समा चाहिँ दुईवटा भेरी सर्ट, एउटा सर्ट र लङ आउँछ। यसमा पनि लङ छ, सो अलिकति भास्ट युनिटै हो यो पनि है। डेभलपमेन्ट इकोनोमिक्स भनेको चाहिँ एउटा सर्ट र एउटा भेरी सर्ट आउँछ। यो पनि अलिअलि एकैछिनमा याद गरिसक्नुपर्ने हुन्छ हैन। अनि नेप्लिज इकोनोमी भनेको चाहिँ एउटा हुन्छ नि अब इकोनोमीको सम्बन्धित च्याप्टर हो। सो यसमा चाहिँ तिनवटा भेरी सर्ट, एउटा सर्ट र लङ आउँछ। यो पनि काइन्ड अफ भास्ट च्याप्टरै हो है। अनि क्वान्टिटेटिभ टेक्निक्स भनेको चाहिँ तिनवटा सर्ट र एउटा भेरी सर्ट आउँछ हैन। यसमा चाहिँ प्रायः जस्तो सबै न्युमेरिकल नै आउने हुन्छ, यसमा चाहिँ थ्योरी आउँदैन। यो एउटा लङ भनेको यसमा चाहिँ एउटा न्युमेरिकल फिक्स नै आउँछ है। सो गाइस अब यति नै हो इकोनोमिक्सको चाहिँ हैन। सो तपाईँहरूले अब मार्क्स हेरी हेरी कति कसरी पढ्ने, कति घन्टा दिने भनेर चाहिँ यसो हेर्न सक्नुहुन्छ है। हामीले यो युनिट 2 र 5 लाई चाहिँ अलिकति फोकस गरेर पढ्नुपर्ने हुन्छ, अनि 3 लाई पनि। सो गाइस त्यही हो, अब यही हेरेर पढ्नुहुन्छ भन्ने आशा राखेको छु हैन। इकोनोमिक्समा चाहिँ धेरै जसो थ्योरी भएको कारणले चाहिँ अलिकति याद गर्न गाह्रो हुन्छ, तर यसो फर्मेट बनाएर पढ्यो भने चाहिँ it's kind of easy नै हुन्छ है त।
यो चाहिँ मैले के गरेँ सोच्नु होला हैन, यो चाहिँ इकोनोमिक्सको त्यो ल्यास्पियरहरूवाला हुन्छ नि न्युमेरिकल, जुन चाहिँ 5 मार्क्समा भेरी इम्पोर्टेन्ट छ, यो चाहिँ फिक्स आउँछ हैन। यसको सट्टामा हाम्रो त्यो स्ट्याटिस्टिक्सको पनि आउँछ, तर त्यो चाहिँ नगर्दा हुन्छ। हामीले त्यो सट्टा यो ल्यास्पियरको गर्दा हुन्छ, यो इजी पनि हुन्छ हैन। अनि लाइक 5-6 लाइनमै यसको एन्सर सकिन्छ, सो 5 मार्क्स ठ्याक्कै आउँछ क्या। अनि यो चाहिँ फिक्स क्वेसन पनि हो। सो यो तपाईँलाई आयो भने चाहिँ तपाईँको 5 मार्क्स चाहिँ कहीँ पनि जाँदैन क्या, यो आधी पेजमै सकिने खालको हो क्या। So it is very important है। अनि यो चाहिँ अर्कै खालको न्युमेरिकल हो होइन, यो चाहिँ त्यो टिआर एआर र एमआर फाइन्ड गर्नेवाला हो। यो चाहिँ एउटा टेबल मात्रै दिएको हुन्छ, अनि हामीले चाहिँ त्यो टेबललाई क्यालकुलेट गरेर चाहिँ कति कति के के हो भनेर बनाउने अनि फिगरहरू बनाउने हुन्छ होइन। यो पनि 5 मार्क्समै आउँछ, अनि यो पनि काइन्ड अफ इम्पोर्टेन्ट नै छ क्या है। अब सो यो पनि तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ, 5 मार्क्स आफ्नै नाम गराउन सक्नुहुन्छ है त।
ओके गाइस, हिजो चाहिँ त्यो कमेन्टमा हैन क्यास फ्लो क्यास फ्लो भनेर राख्नु भएको थियो हैन, यो सिकाउ त्यसको फर्मेट देखाऊ भनेर। सो मैले चाहिँ अहिले फर्मेट लिएर आएको छु हैन क्यास फ्लोको। सो म कसरी गर्ने भनेर चाहिँ बुझाइदिन्छु हल्का बेसिक हैन। यसमा क्यास फ्लो गर्नुभन्दा अगाडि चाहिँ दुईवटा कुरा हामीले ध्यान राख्नुपर्छ। हाम्रो यो लाइबिलिटिज छ नि, जुन लाइबिलिटिज, त्यसमा चाहिँ क्यासको डाइरेक्ट रिलेसन हुन्छ भने एसेटमा चाहिँ क्यासको इन्डाइरेक्ट रिलेसन हुन्छ। जस्तै क्यास बढ्दाखेरि हाम्रो लाइबिलिटिज पनि बढ्छ हैन, अनि क्यास बढ्दाखेरि हाम्रो एसेट्स घट्छ। अब तपाईँहरूलाई एउटा इक्जाम्पल दिएर भन्नुपर्दाखेरि हैन, अब तपाईँले एउटा सामान, एउटा दराज किन्नु पऱ्यो हैन, अनि त्यो दराज किन्दाखेरि त्यो भनेको एसेट्स भयो हैन।
अनि एसेट्स किन्दाखेरि त तपाईँले पैसा तिर्नुपर्ने हुन्छ नि त होइन। अनि पैसा तिर्नु भएको कारणले क्यास तपाईँको जान्छ। अब त्यही दराज तपाईँले बेच्नु भयो अरे होइन, बेच्नु भयो भने एसेट्स कम हुन्छ नि त होइन, बेचेपछि त हराउँछ नि त, त्यो सकिन्छ। अब हामीले एसेट्स बेचेपछि क्यास त अफकोर्स बढ्छ नि, हो त्यही रिलेसन नै हो होइन यो। सो अब चाहिँ यहाँनिर जाऊँ है त। फर्स्टमा चाहिँ हामीले अपरेटिङ एक्सपेन्सेसहरू चाहिँ के के हो भनेर छुट्याउनु पर्ने हुन्छ होइन। ओके, पहिला चाहिँ सेल्स लेख्नुपर्ने हुन्छ। सेल्स चाहिँ हाम्रो जहिले पनि प्लसमा हुन्छ होइन। सो सेल्स भएपछि अब यहाँनिर डेप्टर्स, अकाउन्ट रिसिभेबल र बिल्स रिसिभेबल भनेको चाहिँ यहाँनिर अब डिक्रिज भएको कि इन्क्रिज भएको भने चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ है। अब डिक्रिज भएको भने अब एसेट्सतिर भयो भने चाहिँ अब डिक्रिज भएको भने एसेट्सतिर डिक्रिज भएको छ भने के हुन्छ, एसेट्सको इन्डाइरेक्ट रिलेसन हुन्छ भने चाहिँ डिक्रिज भयो भने हाम्रो क्यास इन्क्रिज हुन्छ, त्यसलाई केही गर्नु पर्दैन होइन। तर इन्क्रिज भएको भने चाहिँ एसेट्स हामीले डिक्रिज गर्नुपर्ने हुन्छ क्या, माइनस गर्नुपर्ने हुन्छ, किनकि हाम्रो क्यास घटेको हुन्छ। हो त्यसरी नै सम्झिनु पर्ने हुन्छ। सो यहाँनिर debtors, account receivable, bills receivable, discount allowed होइन, ब्याड डेप्टहरू चाहिँ यो डेप्टर्समा पर्ने हुन्छ। फर्स्टको क्यास फ्लोको अपरेटिङ एक्सपेन्सेसको डेप्टर्स भन्नेमा पर्ने हुन्छ। त्यसपछि हाम्रो सेकेन्ड रहेको छ cash paid to suppliers. Suppliers भनेको चाहिँ अब हामीले किन्दाखेरि कसलाई पैसा तिर्नुपर्छ होइन, के के को तिर्नुपर्छ भन्ने हो। सिओजिएस भनेको कस्ट अफ गुड्स सोल्ड भनेको यो चाहिँ जहिले पनि माइनसमा हुन्छ, किनकि हामीलाई लागेको खर्च, बेच्ने बेला लागेको खर्च भनेको त्यो हो है। अनि अब creditor increase decrease, account payable र बिल्स पेबल डिक्रिज र इन्क्रिज भएको चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, किनकि यो सबै उयो के अरे माथिको हाम्रो ट्रायल ब्यालेन्समा दिएको हुन्छ है। अनि यहाँ स्टक कति छ, के छ, इन्भेन्ट्री के छ, कति छ, त्यो पनि हामीले यहाँनिर हेर्नुपर्ने हुन्छ। सो यसको एन्सर चाहिँ जहिले पनि माइनसमा आउँछ, किनकि यो भनेको धेरै नै दिएको हुन्छ र यो हल्का हल्का दिँदाखेरि यो प्लस हुँदा नि यो माइनसले यहाँनिर माइनसै एन्सर लिएर आउँछ होइन, किनकि तर यो हामीले पेड पनि गरेको नि त, त्यही भएर नै माइनसमा आउँछ यसको एन्सर चाहिँ। So cash paid to employee and other expenses भनेको चाहिँ हामीले अब आफ्नो काम गर्ने मान्छेहरूलाई होइन, अनि अरू अरू खर्चहरूलाई चाहिँ जोड्ने हुन्छ यसमा चाहिँ। यसमा चाहिँ प्रायः जस्तो त्यही prepaid expenses, prepaid salary, outstanding expenses, outstanding स्यालेरीहरू मात्रै आउँछ। सो यो पनि पेड भएको कारणले चाहिँ यहाँनिर माइनसमै हुन्छ एन्सर है। ट्याक्स एन्ड इन्ट्रेस्ट पेड, यो चाहिँ अब यसमा चाहिँ ट्याक्स कि त इन्ट्रेस्ट पेड, यहाँनिर अब प्रिपेड आयो भने नि हाल्ने, आउटस्ट्यान्डिङ आयो भने हाल्ने, अनि इन्ट्रेस्ट पेड ट्याक्स पेड आयो भने नि यसमै हाल्ने, अरूमा चाहिँ काहीँ नहाल्ने, यो चाहिँ सजिलो हुन्छ होइन। सो एक्स्ट्रा अर्डिनरी आइटम भनेको चाहिँ रेन्ट रिसिभ, डिभिडेन्ड रिसिभ, यो चाहिँ अब हामीले जे जे हुन्छ नि सबै कुरा हामीले समेटेर राख्नुपर्छ होइन। यसमा चाहिँ अब जुन जुन यहाँनिर नभएको कुराहरू मात्रै यहाँनिर हुन्छ, short term loan, bank overdraft, short term investment होइन, interest receive, dividend receive, rent रिसिभहरू चाहिँ यहाँनिर प्लस गर्ने। अनि अब लास्टमा चाहिँ यो कसरी आयो भन्नु सक्नुहुन्छ होइन, यो ABCDE छ नि, यो चाहिँ प्लस गर्ने, अनि यहाँनिर प्लसमै आउँछ होला सायद एन्सर चाहिँ होइन, माइनसमा नै आउँछ घरिघरि चाहिँ। सो यो प्लस गरेर चाहिँ यहाँनिर अपरेटिङ एक्सपेन्सेस भनेर लेख्ने। अनि अब सेकेन्ड स्टेप आयो हाम्रो cash flow from investing activities है त। पर्चेज अफ फिक्स एसेट्स होइन, इन्भेस्टमेन्ट, बोन्ड, यिनीहरू चाहिँ हामीले पर्चेस गर्दाखेरि त अब हामीलाई खर्च लाग्छ नि त। अब जस्तै अघि दराज भन्नुभएको थियो नि, दराज पर्चेस गर्ने बेला त हामीले क्यास तिर्नुपर्ने हुन्छ नि त। सो क्यास तिर्ने भएकोले चाहिँ हाम्रो माइनसमा हुन्छ एन्सर होइन। अब हामीले त्यही अघिको दराज बेच्यौँ रे होइन, फिक्स एसेट हो नि त, अनि त्यो बेच्यौँ भने त हामीलाई फाइदा हुन्छ नि त। सो यो चाहिँ प्लसमा हुन्छ एन्सर, कता यो चाहिँ प्लसमा हुन्छ। सो पर्चेस नै धेरै भएको कारणले प्रायः जस्तो क्वेसनमा चाहिँ पर्चेस नै धेरै हुन्छ, सो यहाँनिर चाहिँ माइनस हुन्छ, न त सेल्स धेरै भयो भने चाहिँ यहाँनिर प्लसै हुन्छ है एन्सर। अब cash flow from financing activities भनेको चाहिँ यो चाहिँ लास्ट स्टेप हो होइन क्यास फ्लोको। अब यसमा पनि सजिलै नै हुन्छ, दुई तिनवटा कुरा दिएको हुन्छ। इस्यु अफ सेयर चाहिँ दिएकै हुन्छ, किनकि यसमा धेरै ठुलो के अरे अमाउन्ट दिएको हुन्छ। सो यो चाहिँ प्लसमै हुन्छ प्रायः जस्तो होइन। अब जस्तै डिभिडेन्ड पेड, के अरे रिपेमेन्ट लोन, डिभेन्चर, अनि त्यसपछि redemption of share, premium of redemption of debenture हो, यस्तै यस्तै दिएको हुन्छ। सो यो चाहिँ प्लस हुन्छ होइन। अब लास्टको हाम्रो भनेको चाहिँ त्यो अब हामीले यो अघिको यो वान नम्बर होइन, अनि यो 2 नम्बर र 3 नम्बर जोडेर चाहिँ यहाँनिर हाम्रो यो एन्सर आउँछ है, यो एन्सर आउँछ। अनि अब यो चाहिँ हाम्रो त्यहाँ ट्रायल ब्यालेन्समा दिएको हुन्छ क्यास एन्ड ब्याङ्क भनेर ओपनिङ र क्लोजिङ हुन्छ। जुन त्यो ओपनिङ छ नि, ओपनिङ भएको चाहिँ यहाँ लेखिदिने, अनि क्लोजिङ भएको चाहिँ यहाँ लेखिदिने, अनि यो दुइटा माइनस गर्दा जति आउँछ यो एन्सर आयो भने चाहिँ मिल्छ। यो दुइटामा जति माइनस गर्नुहुन्छ नि प्लस गर्नुहुन्छ नि, हो यो ठ्याक्कै यति आयो भने चाहिँ तपाईँको एन्सर मिल्छ है त।
सो गाइज भर्खर नुहाएको होइन, अनि आज न्यु इयरमा पनि नुहाएन भन्दाखेरि मैले वर्षभरि नुहाइनँ भने त के गर्नु होइन। अनि यसो नुहाइदिएको चिसो पानीले माया घामै लाग्न छोडेछ क्या, ल यस्तो जाडो भइरह है। अब फेरि एकछिन घाम ताप्छु अनि त्यसपछि देखाउँछु है त पढेको सढेको होइन। ओके, अनि के के इम्पोर्टेन्ट छ त्यति बेला भन्छु है त। एकछिन चाहिँ घाम चाहिँ ताप्छु ल। ओके,
इकोनोमिक्समा चाहिँ अलिकति राम्रो स्कोर गर्नु छ भने चाहिँ होइन हामीले न्युमेरिकल चाहिँ सबै मिलाउनु पर्ने हुन्छ क्या। हुन त यसमा थ्योरी धेरै हुन्छ होइन, तर अकाउन्ट अनि म्याथ जस्तो चाहिँ त्यो अलिकति गाह्रो हुँदैन क्या इकोनोमिक्समा चाहिँ। जुन एक दुईवटा आउने मात्रै फिक्स क्वेसन हुन्छ, त्यो तपाईँहरूले त्यो ल्यास्पियर र त्यो प्यासेजवाला हेर्नुभयो भने होइन त्यो फिक्स आउँछ क्या इक्जाममा। दुईवटा फर्मुला हातमा लिएर जानु अनि टक्क गरिदिनु, एकैछिनमा एन्सर आउँछ क्या होइन त्यसको। सो त्यो चाहिँ हामीलाई एउटा चान्स नै हुन्छ क्या होइन। अनि त्यो टिआरटिसी तपाईँले होइन पहिला उयो थ्योरी रट्नुभन्दा अगाडि चाहिँ होइन सबै उ त्यो रट्नु क्या, के अरे हाम्रो यो न्युमेरिकलहरू चाहिँ सबै एकचोटि हेर्नु क्या, फिगरहरू कस्तो कस्तो छ के के छ होइन सबै एकचोटि हेर्नु क्या। अनि त्यसपछि चाहिँ तपाईँलाई फिगर याद भएपछि अनि बल्ल थ्योरी घोक्नु थाल्नु क्या। थ्योरी पनि अब अलिकति बुझेर पढ्नु चाहिँ अलि राम्रो हुन्छ, किनभने त्यो गर्दाखेरि चाहिँ अलि लङ टर्मको लागि याद हुन्छ क्या। अझै इक्जाम आउनु अझै छ नि त, इकोनोमिक्समा त झन् 4 दिन बिदा छ, 4 दिन ग्याप छ। सो 4 दिनमा थ्योरी पढ्दा नै हुन्छ होइन। अहिले चाहिँ अरू सब्जेक्टलाई बिस्तारै लाँदाखेरि अहिले चाहिँ तपाईँहरूले त्यो न्युमेरिकल पढ्दाखेरि चाहिँ अलिकति बेस्ट नै हुन्छ क्या।
ओके गाइज, तपाईँहरूले भनिदिएको चाहिँ इकोनोमिक्सको त्यो नोटहरू अनि त्यसपछि मैले अकाउन्टको क्यास फ्लोको चाहिँ अलिकति हालिदिएको छु होइन। सो बुझ्नु भएन भने चाहिँ फेरि कमेन्ट गर्नुहोस्, म अलिकति राम्रोसित बुझाउन ट्राई गर्छु। तर त्यति तपाईँले यति याद गर्नुभयो भने होइन तपाईँको 8 मार्क्स चाहिँ काहीँ पनि जाँदैन क्या त्यो क्यास फ्लोको अघि जुन मैले हालिदिएँ होइन। अनि त्यो तपाईँले इकोनोमिक्समा अघि मैले भर्खर एउटा कमेन्ट देखेको थिएँ, रातभरि पढ्दा पनि यार दिमागमा केही घुसेको छैन भन्नुभयो होला होइन। तपाईँले चाहिँ त्यो पुरै अन्धाधुन्द सबै ड्यामडुम प्र्याक्टिस गर्नुभएको होला होइन। त्यस्तो चाहिँ नगर्नु क्या। जुन जुन मैले त्यहाँनिर अघि लेखिदिएको छु नि त्यो त्यो च्याप्टरबाट कति कति मार्क्सको इम्पोर्टेन्ट छ होइन, हो त्यस्तो हेरेर चाहिँ अनि त्यहाँबाट पढ्ने अलिकति त्यो हुन्छ नि सेलेक्टिभ क्वेसनहरू मात्रै पढ्नु क्या। सबै पढेर आउँदा पनि आउँदैन होइन। जुन चाहिँ अलिकति इम्पोर्टेन्ट छ नि हो त्यो चाहिँ मात्रै पढ्नु न, सबै पढेर त अनि कहाँ अब 9 दिन छ, 9 दिनमा त तपाईँले भ्याउँदा पनि भ्याउनुहुन्न क्या। अझै 6-6 वटा सब्जेक्ट हुन्छ सबै उयो 12को होइन, सो भ्याउनुहुन्न होइन। सो सेलेक्टिभ क्वेसन चाहिँ पढ्नुपर्ने हुन्छ क्या हामीले होइन। जुन चाहिँ मैले इङ्ग्लिस, नेपाली अनि अकाउन्ट र इकोनोमिक्सको हालिदिएको छु, सो तपाईँहरूले हेर्न सक्नुहुन्छ। 5वटा भिडियोमा मैले 5वटैको हालिदिएको छु, सो तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ओके गाइज, आजको लागि यति नै। केही हेल्प भएको छ भने चाहिँ सब्सक्राइब गरिदिनु। See you in the next vlog, bye bye.